सिम्पल टर्म्समा बुझाइदेऊ न प्रतिमा, यो बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रपर्टी भने के हो, होइन, यो किन इम्पोर्टेन्ट छ कुनै कम्पनीको लागि भनेर।
सो I think बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रपर्टी भनेको चाहिँ अब त्यो कुनै पनि कम्पनी या फिर त्यसको कुनै पनि ब्रान्ड, त्यसको गुडविलसँग चाहिँ त्यसको भ्याल्यु जोडेको हुन्छ। अनि त्यसले गर्दा चाहिँ त्यहाँ that has त्यसको ब्रान्डलाई, किनकि अब कतिजना कस्तो हुन्छ भने, like for instance, if you talk के अरे, if you talk about Binod चौधरीको बारेमा कुरा हो भने Wai Wai, that's the next synonym to it नि त, होइन? So I think that it has that much of power, होइन? अनि इभन अब लाइक इन्टरनेसनली नै हेर्ने भने, अब कोक भनेपछि लाइक I think even गुगलमा हेर्ने हो भने Coke is the, I think, second most common word, like after okay भनेर भने जस्तो लागेको थियो, होइन? So I think त्यसको चाहिँ एकदमै स्ट्रङ गुडविल र ब्रान्ड भ्याल्यु क्यारी गर्ने भएको भएर इन्टेलेक्चुअल प्रपर्टीको itself protection itself is also very important। अनि अब त्यसको इन्फोर्समेन्टदेखि लिएर सबै नै it's very important। अनि अझै इन्टरनेसनल ब्रान्ड्सहरूको लागि त it's still a big challenge।
के अरे, मैले अस्ति देखिरहेको थिएँ, होइन, इन्टेलेक्चुअल प्रपर्टीकै कुरा मै कन्टिन्यू गर्नु खोजिरहेको, सम फेसबुक पेज, दराजको जे स्पेलिङ हो त्यसमा दुइटा ए अर्को थप्दैछ, अनि त्यसपछि दराज सपिङ मल भनेर राखिरहेको रहेछ कि। अनि त्यसपछि हाम्रो बजार अर्को कमन देखेर हाम्रो बजार भन्ने एउटा ग्रुपै रहेछ, होइन? अनि हाम्रो बजारकोहरूलाई थाहा छैन कि त्यो ग्रुप हो, त्यो उनीहरूको अथराइज ग्रुप पनि होइन, पेज पनि होइन अरे, होइन? त्यसमा के गर्दो रहेछ त, हाम्रो बजारमा अर्को एउटा ए अर्को एउटा ए थपिदिएपछि डिफ्रेन्ट युनिक पेज नेम बन्यो, होइन? वेबसाइटहरू पनि त्यसरी बनाएको छ, होइन? अनि अब झन् अब यो त प्रोडक्ट मार्केटको त कुरै नगरौँ, प्रोडक्ट मार्केटको त झन् के के छ के के छ, होइन? हामीले कोका कोलाको त संसारभरि कति धेरै भेरिएसन देखिसक्यो देखिसक्यो डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको, होइन? यो यस्तो बेलामा चाहिँ यो टेक्निकली त ट्रेडमार्क इन्फ्रिन्जमेन्ट नै हुन्छ। कतिजनाले त अझ लोगो नै युज गरिरहेको हुन्छ अथवा त्यो एटलिस्ट त्यो डिफाइन्ड कलर जुन ब्रान्डिङ छ त्यो युज गरिरहेको हुन्छ, होइन? त्यो टाइममा कसरी डिल गर्ने?
अब I think फर्स्टमा चाहिँ इन्टरनल्ली तपाईँको ट्रेडमार्क रेजिस्टर्ड छ कि छैन त्यो हेर्नु पऱ्यो, होइन? किनकि यो नेपालमा ट्रेडमार्क नक्कल गर्ने भनेको एकदमै कमन भइसक्यो कि अहिले चाहिँ। किन पनि भन्दाखेरि हाम्रो जुन पेटेन्ट डिजाइन तथा ट्रेडमार्क ऐन छ, अलिकति एकदमै पुरानो छ कि, I think 1965को ऐन हो। त्यसमा फ्यु संशोधनहरू मात्रै भएको छ, होइन? त्यो चाहिँ I think कति वर्ष भइसक्यो चेन्ज गर्ने, नयाँ लिएर आउने भनेको, तर त्यो भएको पनि छैन। अनि मेन त्यो ऐनको ऊ भनेको चाहिँ फर्स्ट टु फाइल प्रिन्सिपल भन्छ कि त्यसले चाहिँ, जसले पहिला आएर ट्रेडमार्क फाइल गर्यो, होइन, त्यसको चाहिँ त्यसमा हक अधिकार हुन्छ, जोसुकै होस्, लाइक नेपाली होस् कि विदेशी होस्। अनि कति इस्युज त्यस्तो पनि छ कि लाइक नेपालीले एउटा ट्रेडमार्क फाइल गर्यो, तर पछि बल्ल फ्यु इयर्स पछि विदेशी आएर ल यो त मेरो ट्रेडमार्क हो भन्दाखेरि, होइन यहाँ त पहिला जुन दर्ता भयो त्यसैको हो भन्ने पनि छ। अब फ्यु एक्सेप्सन्स होला, लाइक फर इक्जाम्पल फेसबुक जस्तो जुन चाहिँ कमनली सुनिरहेको हुन्छ नि मान्छेहरूले, वेल नोन मार्क भन्छ त्यसलाई चाहिँ, होइन? त्यस्तोमा चाहिँ अभियसली गभर्मेन्टबाट पनि त्यो आउँदैन, अब्जेक्सन चाहिँ आउँदैन, होइन? तर अब कति ट्रेडमार्कहरू सुनिराख्नु हुन्न कि। फर इक्जाम्पल एउटा मैले पहिला हेरेको थिएँ, नापा भ्याली भन्ने थियो कि वाइनको, अनि नेपा भ्याली भनेर नेपालमा थियो। अब अभियसली मिनिङ डिफ्रेन्ट होला तर सिमिलर साउन्ड गऱ्यो, वाइन नै थियो त्यो पनि, होइन? अनि अब त्यसमा त त्यो कसैले पनि खासै सुन्नु भएको थिएन वेल नोन मार्क। सो नेपालीले नै अलिकति हुन्छ नि, उद्योग विभागमा चाहिँ नेपालीकै केस चाहिँ ऊ भएर नेपालीले नै जित्नु भयो कि। तर अब यो भनेको त फर्स्ट टु फाइल प्रिन्सिपल त सबै सिचुएसनमा त लागु हुँदैन नि त, होइन? किनकि ट्रेडमार्क ओनरहरूले त कति पैसा खर्च गरेर जमानादेखि आफ्नो ब्रान्ड प्रोटेक्ट गर्दै आइराख्नु भएको, कति देशहरूमा अझ इभन ग्लोबल ब्रान्ड्सहरूले त सबै देशमा चाहिँ आफ्नो ट्रेडमार्क रेजिस्टर गर्ने, इभन अपरेसनमै छ भने छैन भने पनि, होइन? सो that उनीहरूले चाहिँ एउटा पोर्टफोलियो मेन्टेन गरेर वेल नोन मार्क हो, हाम्रो चाहिँ वेल नोन मार्क देखाउनको लागि यति कन्ट्रीमा रेजिस्टर छ मेरो, यो डेटदेखि युजमा आएको छ, यो सबै कुरा देखाउनु पऱ्यो नि त। सो फर्स्टमा चाहिँ त्यो फेजमा प्रिपेयर हुनु पऱ्यो ब्रान्ड आफू पनि, होइन? ट्रेडमार्क दर्ता छ कि छैन, आफू प्रोटेक्टेड छु कि छैन त, होइन? अनि सेकेन्ड भनेको चाहिँ अब कहाँ जाने त इफ इन्फ्रिन्ज भइसक्यो भने, होइन? ट्रेडमार्क इन्फ्रिन्ज भयो भने कहाँ जाने त भन्दाखेरि मेन फर्स्ट भनेको चाहिँ उद्योग विभाग नै हो। उद्योग विभागमा नै ट्रेडमार्क शाखा छ जुनले चाहिँ सबै ट्रेडमार्कको उजुरीसँग रिलेटेड कुरा पनि हेर्नुहुन्छ र क्वाजाइ जुडिसियल बडी पनि हो उद्योग विभाग चाहिँ, होइन? सुरु लेभलको केस हियरिङै हुन्छ कि त्यहाँ चाहिँ अदालतमा जस्तै, होइन? सो अपोजिसनको केसेसहरू, ट्रेडमार्क इन्फ्रिन्जमेन्टको केसेसहरू, सो उद्योग विभाग जानु पऱ्यो। अनि उद्योग विभाग नगएर अरू सेक्टरहरू पनि छ, फर इक्जाम्पल सिडिओमा पनि जान सक्नुहुन्छ। यो ब्ल्याक मार्केटिङ, कालो बजारी सम्बन्धी जुन ऐन छ, कालो बजारी ऐनमा पनि यो ट्रेडमार्क नक्कल या कसैको केही उसलाई चाहिँ नक्कल गरेर गऱ्यो भने भनेर कालो बजारी अन्तर्गत पनि जिल्ला प्रशासन कार्यालय गएर उजुरी फाइल गर्न मिल्छ, होइन? सो त्यो एउटा पनि छ। अनि अर्को भनेको इम्पोर्ट एक्सपोर्ट एक्टले पनि कुनै ब्रान्डलाई इन्फ्रिन्ज गर्ने तरिकाले चाहिँ केही सामान इम्पोर्ट भइरहेछ भने त्यसमा पनि लगाउन सक्ने छ भनेर चाहिँ भनेको छ। अनि लास्टली वुड बी कन्ज्युमर प्रोटेक्सनको एक्ट होइन, त्यसमा पनि लाइक कुनै ब्रान्डलाई गरेर गऱ्यो भने चाहिँ सब स्ट्यान्डर्ड गुड्समा चाहिँ गनिन्छ कि त्यो चाहिँ। सो अब उद्योग वाणिज्य विभागमा गएर पनि त्यो उजुरी चाहिँ गर्न सकिन्छ, तर मेन भनेको चाहिँ उद्योग विभाग नै हो ट्रेडमार्कसँग डिल गर्ने चाहिँ।
बाई the way, यो वेल नोन मार्कको कुरा गरिहालेन, वेल नोन मार्कको त्यो प्रिन्सिपल पनि एप्लिकेबल छ र नेपालमा भन्ने जस्तो लाग्छ मलाई, किनकि होइन, anyone if you can answer it by the way होइन, स्पेसली प्रोडक्ट मार्केटमा हेऱ्यो भने त यति धेरै रेप्लिकाज र कपी आउँछ, अनि डिट्टो कहिलेकाहीँ त थाहा पनि हुँदैन होइन, त्यहाँसम्मको हुन्छ होइन कपी क्याट होइन।
यसो छ। हजुर हजुर हो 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 हो।
अनि फेरि त्यो केसेसमा चाहिँ किन एप्लिकेबल भइरहेको छैन त भने?
यस्तो हो, नेपालमा कस्तो हुन्छ भने जो उजुरी गर्न आयो उसको चाहिँ अगाडि बढ्छ कि मेन भने होइन। अब प्रोएक्टिभली त I don't think गभर्मेन्टले गएर ल यसको यो ट्रेडमार्क इन्फ्रिन्ज भइरहेको रहेछ, ल यो सबै कन्फिस्केट गरौँ भनेर चाहिँ त्यति प्रोएक्टिभ चाहिँ हुँदैन होइन। तर वेल नोन मार्क चाहिँ कसरी प्रोटेक्टेड छ भने लमा चाहिँ लेखाएको छैन यो कुरा, तर हामीले एउटा पेरिस कन्भेन्सन भन्ने चाहिँ साइन गरेको छ कि नेपालले। सो पेरिस कन्भेन्सनमा चाहिँ के भनेको छ भने कुनै पनि ब्रान्ड चाहिँ वेल नोन कन्सिडर भएको छ भने होइन, वेल नोनको पनि त्यो अघि मैले भनेको जस्तो क्राइटेरियाजहरू छ, कति देशमा दर्ता छ, कहिलेदेखि युज गरिआएको, त्यसको एभिडेन्सहरू के के छ त, कन्ज्युमरहरू कति थियो होइन, सो यो जोग्राफिकल एक्सटेन्ट कति छ त, यो सबै कुरालाई कन्सिडर गरेर चाहिँ वेल नोन मार्क भनेर कन्सिडर भएको मार्क छ भने चाहिँ त्यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ भनेर चाहिँ त्यो कन्भेन्सनमा लेखेको छ कि, जुन चाहिँ नेपाल पनि पार्टी छ होइन। सो त्यो रिजनले गर्दाखेरि चाहिँ फ्यु केसेसहरू कोर्टबाट डिसाइड भएको पनि छ। इभन फेसबुकमै पनि एउटा केस थियो, फेसबुक नामको लिकर बनाएर बेचिराख्नु भएको छ नेपालमा होइन, रक्सी, फेसबुक नामको रक्सी, अब त्यो उत्पादन पनि भइरहेछ त्यहाँ होइन, तर अब फेसबुक नै एक्चुअलमा अब उसको डिफ्रेन्ट क्याटेगोरीमा रेजिस्टर भए पनि अब एल्कोहलमा त थिएन कुनै पनि देशमा होइन, तर त्यो भन्दैमा उसको ब्रान्ड युज गर्न त भएन। सो आएर कम्प्लेन फाइल गरिसकेपछि चाहिँ ल फेसबुक भनेको त वेल नोन मार्क हो, अरू देशमा पनि दर्ता छ, यो फेमस मार्क हो भनेर चाहिँ पेरिस कन्भेन्सनको आधारमा चाहिँ त्यसरी चाहिँ डिसिजन भएको थियो होइन। सो फ्यु ब्रान्ड्सहरू छ जुनलाई चाहिँ वेल नोन मार्क रेकग्निसन पनि दिनुभएको छ त्यो पेरिस कन्भेन्सन अनुसारको, तर लमै चाहिँ लेखेको चाहिँ छैन त्यसरी।